निर्देशक मिलन चाम्सको फिल्म बिर बिक्रमको अडियो रीलीज भएको छ। आयोजित एक कार्यक्रममा फिल्मका युनिट र पत्रकारहरूको बीच उक्त बिर बिक्रम फिल्मको तीनवटा गीत सहितको सिडी बिमोचन गरिएको हो। यसै कार्यक्रमका बीच फिल्मका दुईवटा भिडियो र ट्रेलर पनि सार्वजनिक गरियो। बिर बिक्रम फिल्मको अडियो बिमोचन कार्यक्रममा फिल्मका निर्देशक मिलन चाम्स, कलाकारहरू दयाहाङ राई, अनुप विक्रम शाही, नाजिर हुसैन, अर्पण थापा, गायक राजेश पायल राई, कोरियोग्राफर रेनेसा राई, सङ्गीतकार तारा प्रकाश लिम्बू लगायतका फिल्मको युनिटका सहकर्मीहरू उपस्थित भएका थिए भने फिल्मकी लिड नायिका दिया पुन भने लन्डनमा रहेकी हुनाले उक्त कार्यक्रममा उपस्थित हुन सकेकी थिएनन्। कार्यक्रममा उपस्थित फिल्मका निर्देशक चाम्सले बिर बिक्रम अर्गानीक फिल्म रहेको बताएका थिए। उनले हँसिया फिल्मले नेपाल बाहिर आफ्नो ब्रान्ड नै बनाइदिएको पनि बताए।
यति मात्रै भन्छु, यो प्योर अर्ग्यानिक मसालेदार नेपाली चलचित्र, त्यति मात्रै भन्न चाहन्छु। भदौ 3 गते रिलिज हुँदैछ। कतिपय मिडिया मार्फत, कतिपय दर्शक मार्फत विभिन्न खालका कुराहरू आएको छन्, त्यसको एन्सर म भदौ 3 गते नै दिन्छु।
बिर बिक्रम फिल्मलाई चाम्स इन्टरटेनमेन्टको ब्यानरमा मिलन चाम्सले निर्माण तथा निर्देशन गरेका हुन्। फिल्मलाई तारा प्रकाश लिम्बूले सङ्गीतबद्ध गरेका हुन् भने फिल्मको कथा यम थापाले लेखेका हुन्। कार्यक्रमका प्रमुख अतिथि विकास बोर्डका अध्यक्ष राजकुमार राईले फिल्म बिर बिक्रमको सफलताको शुभकामना दिँदै अन्तर्राष्ट्रिय स्तरको फिल्महरू बन्नुपर्ने अहिलेको आवश्यकता रहेको बताए।
कम्तीमा उहाँ टेक्निकल हिसाबमा सिनेमाहरू धेरै राम्रो बनाइरहेको अवस्था छ। अवश्य पनि हँसियाबाट धेरै कुराहरू सुधारिएर बिर बिक्रमसम्म आइपुगेको छ भन्ने खबर मैले पाएको छु। मेरो मित्रलाई म धन्यवाद दिन चाहन्छु। उहाँले अझ राम्रो सिनेमा बनाउनु हुनेछ र यो उद्योगलाई कम्तीमा पनि केही त्यस्ता छापहरू छोडेर जानुहुन्छ भन्ने मलाई लाग्छ।
भदौको 3 गतेबाट दर्शक सामु प्रदर्शनमा आउँदै गरेको बिर बिक्रम फिल्ममा दयाहाङ राई, दिया पुन, नाजिर हुसेन, अर्पण थापा, अनुप विक्रम शाही, शिशिर राणा लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको अडियो सार्वजनिक कार्यक्रममा उपस्थित सबै कलाकारहरूले आफ्नो भनाइ पनि राखेका थिए।
जो राइटरले लेख्नुहुन्छ कन्सेप्ट उहाँको दिमागमा अझ म पक्का पक्की भएँ भने हिसाबले हेर्नुहुन्छ भने उहाँहरूले मलाई सायद कपीको पानामा त्यो देख्नुहुन्छ होला। कतिपय कुराहरू त्यो भइराखेको छ। मैले पछिल्लो समय जति स्क्रिप्टहरू पढ्दाखेरि पनि, तर म जे गर्न चाहन्छु अथवा जे गर्न मेरो इच्छा छ अथवा म जे गर्न सम्भावना छ पक्कै पनि त्यो मैले भेट खाएको चाहिँ छैन होला है, त्यो देखिन्छ। तर अब मैले आफूले गर्ने कोसिस मात्रै हो, त्यो जति गर्छु भनेको तपाईँहरूले जति देख्नुहुन्छ त्योभन्दा परको काम गर्न सकिरहेको छुइनँ होला, त्यो मेरो आफ्नो कमजोरी हो।
जुन हिसाबले मलाई क्यारेक्टर दिनुभएको छ म त्यो हिसाबले चाहिँ काम गर्छु। कहिलेकाहीँ मेरो गुरु हुनुहुन्छ दया दाई, अनि त्यो हिसाबले पनि एउटा त लोभ थियो दया दाईसँग सँगै स्क्रिनमा देखिने, अनि कहिलेकाहीँ चाहिँ त्यो मानिरहेको भएर नर्मल लाइफमा पनि म दाई भनेर मानिरहेको हुन्थेँ तिनजनालाई नै। अर्पण दाईलाई गाली गर्नुपर्ने सिन थियो, मैले गाली गर्नै सकिरहेको थिइनँ होइन। त्यही हो, सानो सानो हो त्यो चुनौतीहरू भने, त्यसलाई चाहिँ म राम्रै हिसाबले लिन्छु।
सो यसमा चाहिँ तपाईँले कम्प्लिटली अपोजिट पाउनुहुन्छ, किनकि यसमा मैले नेगेटिभ क्यारेक्टर गरेको छैन, यसमा चाहिँ एउटा पोजिटिभ क्यारेक्टर छ र त्यही अनुसार उहाँले एउटा पोर्ट्रे गर्नुभएको छ। अनि उहाँले मलाई फर्स्ट टाइम स्क्रिप्ट सुनाउनु भएको थियो, sir why don't we give a shot भन्दाखेरि चाहिँ ल let's give a shot भन्दाखेरि चाहिँ त्यही कुरामा चाहिँ म फेरि दोहोऱ्याउँछु।
फिल्म बिर बिक्रमका निर्माण पक्षले केही साता अघि लन्डनमा रेड कार्पेट प्रिमियर सो पनि गरेका थिए। उक्त प्रिमियर निकै राम्रो प्रतिक्रिया पाएको पनि फिल्मको युनिटले कार्यक्रममा जानकारी गराए। कार्यक्रममा उपस्थित गायक राजेश पायल राईले उनको विवाहको बारेमा सोधिएको प्रश्नमा उनले आफूले अहिले तत्कालै बिहे गर्ने सोच नरहेको पनि कार्यक्रममा बताएका थिए।
यो सबै आजको दिनलाई हल्लाको रूपमै लिइदिनु म आग्रह गर्छु। अब मलाई चाहिँ थाहा छैन, मेरो बिहा हुँदैछ भन्ने चाहिँ मलाई चाहिँ थाहा छैन। भर्खर 17 पुग्दैछु, वरि नगर्नुहोस्, हुन्छ मेरो विवाह, तर कहिले हुन्छ त्यो चाहिँ मलाई पनि फेरि थाहा छैन।